उनको कानको जालीमा पुग्ने ठाउँ कहाँ छ? माइती घरमा बोलेको त्यो प्रचण्डले सुनिदिन्छन्, माइती घरमा बोलेको त्यो सांसदहरूले सुनिदिन्छन्। उनको कानको जालीमा ठ्याक्कै ठोकिने ठाउँ भनेको उनकी आमुन्ने सामुन्ने हो। माइती घरमा गएर पनि सुनेको छैन, बानेश्वरको त्यही एभरेस्ट होटल अगाडि आएर बोल्छु त्यो पनि सुनेको छैन। अनि के गरौँ त हामी? सधैँभरि त्यो सुन्नै नसुन्ने ठाउँमा गएर हामी बोल्नुभन्दा त अगाडि गएर सुन्ने ठाउँमा बोल्नु परेन।
त्यहाँ तपाईँले फेरि आतङ्ककारी प्रचण्ड मुर्दाबाद भन्नुभएको छ,
भन्दैछु म। लछार पछार गर्नु भनेको त्यो आतङ्क मैले मच्चाएको होइन, आतङ्क प्रहरीले मच्चाएको हो, आतङ्क त्यहाँका सुप्रिमो कमान्डरले मच्चाएका हुन् कि। त्यस कारणले गर्दा त्यस्तो आतङ्क मच्चाउन पाइँदैन भनेर मैले त्यो विरोध गरेको हो।
प्रधानमन्त्रीमाथि आक्रमणै गर्न जानुभएको भनेर कतिपयले टिप्पणी गरे।
आक्रमण गर्न गएको भए हामीलाई के ठुलो कुरा थियो, नजिकै थियो, आक्रमण गरिदिन्थ्यो नि त। हामीले त्यो इन्टेन्सन भएको भए त हामीले गर्न सक्थ्यौँ मजाले। हामीले पहिला पनि यहाँभन्दा अघिल्लो प्रधानमन्त्रीज्यूलाई पनि हामीले प्रश्नै गरे हो। त्यही बेलामा आक्रमण गर्नको लागि नेपालमा त के गाह्रो छ र होइन, नेपालको प्रधानमन्त्री हो, हामीले चाह्यो भने चाहिँ पनि गर्न सक्छौँ। तर हाम्रो त्यो उद्देश्य कहिले पनि हुँदैन। हामीले प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्ने ठाउँ कहाँ हो त?
जे पनि गर्न सक्नुहुन्छ।
मान्छेले भन्छन् त्यो ठाउँ गलत भयो, अभद्र व्यवहार भयो। भद्र व्यवहार भने के हो त? प्रधानमन्त्रीज्यूलाई कसैले प्रश्न गर्नै नपाउने त्यो भद्र व्यवहार हो। प्रधानमन्त्रीज्यूलाई जे गरे पनि हजुर भगवान हजुर जिन्दाबाद भनिदिनु पनि त्यो भद्र व्यवहार हो। प्रधानमन्त्रीले हिजो चाहिँ कति मान्छे के के नारा लगाएर के के मुद्दाको हिसाबमा उनले चाहिँ कति मान्छेका टाउका गिडे उनका निर्देशनमा उनका पार्टीका कार्यकर्ताले, अनि जसले जति जे गरे पनि चुप्प लागेर हामी जनता बस्दिनु पर्ने, उनलाई विरोधै गर्नु नहुने, हामीले उनलाई मुर्दाबाद भन्नै नहुने, उनलाई हजुर हजुर जय जयकार मात्र गर्नुपर्ने, उनको बाथरुममा गएर उनको किचनमा गएर उनको चाहिँ बेडरुममा गएर हामीले नाराबाजी त गरे होइन। यसै पनि प्रधानमन्त्री भनेको सार्वजनिक पद हो, त्यो पद भनेको सार्वजनिक पद हो। उनी जहाँ जाँदा पनि उनी सार्वजनिक व्यक्ति हुन्, ऊ निजी भन्ने चिज अब छैन उनीसँग। यस कारणले गर्दा हामीले विरोध गर्न जहाँ पनि पाउँछौँ, प्रश्न गर्न जहाँ पनि पाउँछौँ। हामीलाई अराजक भन्ने मान्छेले गरेर देखाओस् त, यो देशको विकास गरेर देखाओस् न त, यो देशका त्यो मर्न लागेका मान्छेलाई बाँचेर देखाओस् न त, त्यो ब्याज बढेर प्रताडित भएका मान्छेको समस्या सुनेर देखाओस् न त। गाडीबाट चाहिँ प्रहरी चौकीमा लग्ने बेलासम्म ती 4-5 जना प्रहरीको वर्दी लागेका गुन्डाधारी मान्छेहरूले चाहिँ त्यो मानवता बिर्सेर नमजाले क्रूर यातना दिए। अनि हामीले आज एउटा प्रधानमन्त्रीलाई एउटा प्रश्न गर्दा 5000 तिर्नुपर्ने, अब भोलि बिहान 5000 रुपियाँ पैसा नहुने मान्छेले प्रश्नै गर्न नपाउने कि 5000 रुपियाँ खोल्टीमा राखेर मात्र जानुपर्ने रहेछ प्रधानमन्त्रीलाई अथवा हाम्रो कुरा राख्नुको लागि प्रश्न गर्नुको लागि। त गलत नजिर हो नि त होइन र? त्यो पैसा भनेको त धरोटीको रूपमा लिएको होइन हामीले। यो पैसा भनेको तैँले प्रधानमन्त्रीलाई तैँले मलाई प्रश्न गरिस्, त्यो प्रश्न गरेको शुल्क भनेर प्रचण्डले तिनलाई त्यो प्रशासनको कार्यालयले त्यहाँ सिडिओलाई आदेश दिए र तिनले चाहिँ त ल तैँले प्रधानमन्त्रीले प्रश्न गरिस् त्यसको शुल्क 5000 रुपियाँ भनेर तिरे। हामीले प्रधानमन्त्रीलाई प्रश्न फ्रीमा गर्न पाउँछौँ। मेरा धेरै अनगिन्ती साथीहरूसँग फोटो खिचेर म फेसबुकमा हालिरहेको हुन्छु। म उनीहरूको पिए हो र म किन सबैलाई सबैको पिए भनिदिनु पऱ्यो। मलाई फेसबुकमा जानुहोस्, तपाईँको फोटो हेर्नुहोस्, दुई दुईजनाको को कोसँग सबैको पिए हो सोम शर्मा भनिदिनु पऱ्यो। अन्त हामीलाई कसरी चाहिँ उनीहरूले नराम्रो बनाउने हो, यिनीहरू गलत हुन् भन्ने प्रमाणित गर्न खोजिरहेका थिए। त्यो किसिममा अरू केही पाएनन् बिचरा, लास्टमा एउटा फोटो ल्याएर गराइदिए। त्यो पनि तथ्यहीन कुरा
ज्ञानेन्द्रका पिएहरू, ज्ञानेन्द्रबाट परिचालित व्यक्तिहरूले चाहिँ, राजावादीहरूले चाहिँ प्रचण्डको विरोध गरे भनेर हो। यो वास्तविक के थियो त्यो दिनको अलिकति बताइदिनुहोस् त।
होइन। मलाई किन ज्ञानेन्द्रको पिए भने त्यो जसले भनेको छ उहाँले फोटो त तपाईँसँग म पनि खिचिरहेको छु, म तपाईँको पिए हो।
तपाईँको त फोटो पनि भाइरल भएको थियो।
मेरा धेरै अनगिन्ती साथीहरूसँग फोटो खिचेर म फेसबुकमा हालिरहेको हुन्छु। म उनीहरूको पिए हो र म किन सबैलाई सबैको पिए भनिदिनु पऱ्यो। मलाई फेसबुकमा जानुहोस्, तपाईँको फोटो हेर्नुहोस्, दुई दुईजनाको को कोसँग सबैको पिए हो सोम शर्मा भनिदिनु पऱ्यो। होइन भने तथ्यहीन कुरा गरेर हामीलाई बदनाम गर्ने कामको अन्त्य हुनुपर्छ। विशेष गरी चाहिँ ती केही अमुक दलका पार्टीका कार्यकर्ता जसलाई चाहिँ अलिकति डाइहर्ट कार्यकर्ता भन्छन् अनि नेपाली शब्दमा झोले कार्यकर्ता भन्छन्, ती मान्छेले आफ्नो सुप्रिमो कमान्डरको विरुद्धमा बोलेको सहेका थिएनन् र हामीलाई कसरी चाहिँ उनीहरूले नराम्रो बनाउने हो, यिनीहरू गलत हुन् भन्ने प्रमाणित गर्न खोजिरहेका थिए। त्यो किसिममा अरू केही पाएनन् बिचरा, लास्टमा एउटा फोटो ल्याएर गराइदिए। त्यो पनि तथ्यहीन कुरा। र त्यो दिन खास गरी हामीले भन्न खोजेको, हामीले हाम्रो आवाज राख्न खोजेको एउटा मात्र उद्देश्य के हो भने पछिल्लो समयमा ब्याङ्कको ब्याज दर सिङ्गल डिजिटबाट डबल डिजिट पुगिसक्यो। मिटर ब्याज पीडितहरूको अवस्था हेर्नुभयो भने आज मात्र 2-3 दिन अगाडि मात्र यहाँ महोत्तरीबाट आफ्नो खुट्टा फुटाएर काठमाडौँसम्म हिँडेर आइरहेका छन्। के यत्तिकै विवश, यत्तिकै रहरले आएका जस्तो लाग्छ तपाईँलाई? आज एउटा व्यापारीहरू हिजो 7% ऋण ल्याएर व्यापार गरेको मान्छे आज 17% ऋण पुगिसक्यो, तर उसको आय बढेको छैन, खर्च चाहिँ 17% पुगिसक्यो, खर्च बढेको बढी गर्यो। त्यसले गर्दा दिनहुँ मान्छेहरू कोही आत्मदाह गरेर, कोही पेट्रोल छर्केर, कोही रुखमा झुन्डिएर मर्न बाध्य भइरहेका छन्। यदि तपाईँ नेपालको नागरिकको प्रधानमन्त्री हो भने ती मर्न लागेका मान्छे, मर्न बाध्य भएका मान्छेहरूलाई बचाउनुपर्छ प्रधानमन्त्रीज्यू भनेर सबै तरिकाले हामी राख्न गएका थियौँ। त्यहाँ
त्यहाँ तपाईँले फेरि आतङ्ककारी प्रचण्ड मुर्दाबाद भन्नुभएको छ, त्यसपछि तपाईँको मुख पनि थुनिएको देखिएको छ।
म भन्दैछु, म सबैभन्दा पहिला प्रहरीले मलाई रोक्नु आउनुभयो, मलाई चेकिङ गर्नुभयो, मलाई राख्न दिनुहोस् प्रश्न, मलाई हाम्रो मेरो प्रधानमन्त्री हो उहाँ, मलाई प्रश्न राख्न दिनुपर्छ भनेर तपाईँहरूले भने। मैले त्यो आग्रह गरेपछि प्रहरीले मान्नु भएन, मलाई लछार पछार गर्न थाल्नुभयो। लछार पछार गर्नु भनेको त्यो आतङ्क मैले मचाएको होइन, आतङ्क प्रहरीले मचाएको हो, आतङ्क त्यहाँका सुप्रिमो कमान्डरले मचाएका हुन् कि। त्यस कारणले गर्दा त्यस्तो आतङ्क मचाउन पाइँदैन भनेर मैले त्यो विरोध गरेको हो।
के भन्यो भने तपाईँ प्रधानमन्त्रीमाथि अभद्र व्यवहार गर्न अर्थात् तपाईँ बेजत गर्न जानुभएको, प्रधानमन्त्रीमाथि आक्रमणै गर्न जानुभएको भनेर कतिपयले टिप्पणी गरे, प्रधानमन्त्रीमाथि आक्रमणै गर्न जानुभएको भनेर कतिपयले टिप्पणी गरे।
आक्रमण गर्न गएको भए हामीलाई के ठुलो कुरा थियो, नजिकै थियो, आक्रमण गरिदिन्थ्यो नि त। हामीले त्यो इन्टेन्सन भएको भए त हामीले गर्न सक्थ्यौँ मजाले। हामीले पहिला पनि यहाँभन्दा अघिल्लो प्रधानमन्त्रीज्यूलाई पनि हामीले प्रश्नै गरे हो। त्यही बेलामा आक्रमण गर्नको लागि नेपालमा त के गाह्रो छ र होइन, नेपालको प्रधानमन्त्री हो, हामीले चाह्यो भने त्यो पनि गर्न सक्छौँ। तर हाम्रो त्यो उद्देश्य कहिले पनि हुँदैन। हामीले सबैले गर्न सक्छन् नि त।
जे पनि गर्न सक्नुहुन्छ अनि सोम्जी ठ्याक्कै जे पनि गर्न सकिन्छ त।
आफ्नो देशका प्रधानमन्त्रीले आफ्नो देशका नागरिकका समस्या सुनेनन् भने देशका जनताको सीमित असीमित अधिकार छ, उनीहरूलाई सत्ताबाट पदच्युत पनि गर्न सकिन्छ, उनीहरूलाई अधिकारविहीन पनि बनाउन सकिन्छ। उस्तै परी यो देशद्रोही गरिराखे, देश बेचे पनि यो देशबाट लखट्न पनि सकिन्छ। त्यो खालको अधिकार नेपाली नागरिकलाई सधैँभरि छ। र त्यतिखेर अब त्यहाँ घटना स्थिति के भयो कसो भयो तपाईँले पनि मिडियामा देख्नुभयो होला सबै कुराहरू। प्रधानमन्त्रीज्यूलाई हामीले प्रश्न राख्ने ठाउँ कहाँ हो त? मान्छेले भन्छन् त्यो ठाउँ गलत भयो, अभद्र व्यवहार भयो, भद्र व्यवहार भने के हो त? प्रधानमन्त्रीज्यूलाई कसैले प्रश्न गर्नै नपाउने त्यो भद्र व्यवहार हो। प्रधानमन्त्रीज्यूलाई जे गरे पनि हजुर भगवान् हजुर जिन्दाबाद भनिदिनु पनि त्यो भद्र व्यवहार हो। प्रधानमन्त्रीले हिजो चाहिँ कति मान्छे के के नारा लगाएर के के मुद्दाको हिसाबमा उनले चाहिँ कति मान्छेका टाउका गिडे उनका निर्देशनमा उनका पार्टीका कार्यकर्ताले, त्यसले आज देशमा कुन परिवर्तनको सोच राखेका थियौँ र मान्छे ती मरेका थिए। ती मरिरहँदा फेरि त्यो देशको परिवर्तन, यो देशको परिवर्तनको निमित्त मर भनेर तिनीहरू छाती थापेर छातीमा गोली थापेर मरेका होइनन्। अनि ती छातीमा गोली थापेर मरेका ती हजारौँ शहीदहरूको आज अवमूल्यन भएको छैन। अनि जसले जति जे गरे पनि चुप्प लागेर हामी जनता बस्दिनु पर्ने, उनलाई विरोधै गर्नु नहुने, हामीले उनलाई मुर्दाबाद भन्नै नहुने, उनलाई हजुर हजुर जय जयकार मात्र गर्नुपर्ने, यो हामीबाट कदापि हुँदैन।
अनि विरोध गर्ने ठाउँ छ, विरोध गर्ने सीमित क्षेत्र छन्, त्यो क्षेत्रमा गएर मजाले विरोध गर्न पाइन्छ। तर तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको निजी कार्यक्रममै गएर तपाईँहरूले विरोध गर्नुभयो भने चाहिँ ठ्याक्कै के हो यो यथार्थ के हो?
प्रधानमन्त्रीले खाना खान लागेको हो, प्रधानमन्त्रीको पारिवारिक भेट हो र छोरीसँग भेट्या, भाइसँग भेट्या, छोरासँग भेटेका कार्यक्रमहरू थियो। त्यो एउटा सार्वजनिक कहाँ निजी कार्यक्रम हुन्छ त्यो त। त्यहाँ हरेक
तपाईँ त कार्यक्रमभित्रै गएर विरोध गर्नुभयो नि त।
जनताको त्यो एउटा अन्तर्राष्ट्रिय जाति उन्मूलन समथिङ कति भन्ने थियो, ठ्याक्कै याद भएन। त्यो हरेक जनताको कार्यक्रम हो, जात जाति भेदभावको अन्त्य हुनुपर्छ भन्ने कार्यक्रम हो त्यो। त्यो तपाईँ हामी सबैजना पाउँछौँ नि त्यहाँ त। उनको बाथरुममा गएर, उनको किचनमा गएर, उनको चाहिँ बेडरुममा गएर हामीले नाराबाजी त गरे होइन। यसै पनि प्रधानमन्त्री भनेको सार्वजनिक पद हो, त्यो पद भनेको सार्वजनिक पद हो। उनी जहाँ जाँदा पनि उनी सार्वजनिक व्यक्ति हो, उनी निजी भन्ने चिज अब छैन उनीसँग। यस कारणले गर्दा हामीले विरोध गर्न जहाँ पनि पाउँछौँ, प्रश्न गर्न जहाँ पनि पाउँछौँ।
क्रिया छ नि, तपाईँले थाहा छ नेपाल सरकारले।
भन्नुहोस् न, सुन्नुहोस् न, हामीले कति
तपाईँ माइतीघरबाट कराउँदा रिसाउँदा हुन्छ, त्यहाँबाट विरोध गर्दा हुन्छ।
अर्थ के रह्यो? माइती घरमा कतिचोटि करायौँ हामीले, कतिचोटि कति के के गऱ्यौँ, कति पम्पलेट देखायौँ, कति बोल्यौँ, कति चिच्चायौँ, कति घाँटी दुखायौँ, के अर्थ राख्यो त्यसले? अर्थ राखेको त्यसले अहिलेसम्म कहीँ अर्थ कुनै पनि आन्दोलन माइती घरमा गएर बोल्दैमा मात्र कहीँ सक्सेस भएको देख्नु भएको छ? आज हामी जान किन विवश भयौँ? मलाई रहर थियो, मलाई 8 दिनसम्म 6 दिनसम्म हिरासत, 3 दिनसम्म जेल जान मलाई रहर थियो। मेरो आफ्नो जिन्दगी छैन। मलाई आम जनताका ती मरिरहेका लासहरू, आम जनताका ती प्रताडित भएका भावनाहरू देखेर मलाई भित्रभित्र मन जल्यो। त्यसपछि म यो आँट गर्नुपर्छ। यो आँट भनेको मैले आफ्नो लागि गरेको हुँदै होइन, मैले आम जनता बाँच्नुपर्छ, आम जनता ऋणको चपेटाबाट मर्न हुँदैन भन्ने खालको सोच लिएर हामी साथीहरू, म मात्र होइन, मेरो प्रतिनिधित्व हामी तिन चारजना साथीहरू भएर गयौँ। अब माइती घरमा गएर बोल्नुहोस् भन्नुहुन्छ, माइती घरमा नबोले भएर हामी कति बोलौँ, कसले सुन्यो भन्नुहोस् त? त्यहाँको आवाज सुनेको छ? माइती घरमा गएर पनि सुनेको छैन, बानेश्वरको त्यही एभरेस्ट होटल अगाडि आएर बोल्छु त्यो पनि सुनेको छैन। अनि के गरौँ त हामी? सधैँभरि त्यो सुन्दै नसुन्ने ठाउँमा गएर हामी बोल्नुभन्दा त अगाडि गएर सुन्ने ठाउँमा बोल्नु परेन पऱ्यो। हुन त अबदेखि नजिर पनि
त्यसो भए सुन्ने ठाउँ त्यो मात्रै भेट्नुभयो तपाईँहरूले, अरू ठाउँमा।
अब कहाँ छ त अन्त?
उनको कानको जालीमा पुग्ने ठाउँ कहाँ छ?
प्रयास गर्नु भएन
माइती घरमा बोलेको त्यो प्रचण्डले सुनिदिन्छन्, माइती घरमा बोलेको त्यो सांसदहरूले सुनिदिन्छन्। उनको कानको जालीमा ठ्याक्कै ठोकिने ठाउँ भनेको उनकी आमुन्ने सामुन्ने हो। त्यो पनि हामी कुनै गलत इन्टेन्सन राखेर गएकै होइन नि त, शुद्ध भावनाको साथमा गएको हुनाले यसलाई अतिरञ्जित नगरिदिनु होला।
होइन। पछिल्लो समय तपाईँलाई थाहा छ नि, एक समूहले के भनेका छन् भने तपाईँ अराजक समूह, नेपाललाई शान्ति सुशासन कायम गर्न नदिने अराजक समूहले तपाईँले जहाँनिर पनि विरोध मात्रै गर्ने भनेर तपाईँलाई चित्रित गरेका छ नि, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
अनि हामीलाई अराजक भन्ने मान्छेले गरेर देखाओस् त, यो देशको विकास गरेर देखाओस् न त, यो देशका त्यो मर्न लागेका मान्छेलाई बाँचेर देखाओस् न त, त्यो ब्याज बढेर प्रताडित भएका मान्छेको समस्या सुनेर देखाओस् न त। हामी किन जानु परेको छ? हामीलाई के अर्थ छ? हामीलाई मात्र टाउको दुखाइको विषय हो त्यो, होइन नि त।
त्यति मात्रै भनेन नि, तपाईँहरूलाई त चर्चाको लागि सबभन्दा सजिलो तपाईँहरू यस्तो रोज्न थाल्नुभयो भन्नुभयो,
गइदियो भयो त अरू पनि चर्चा पाउँछ भने त अरू पनि गइदियो भने त किन जाँदैनन् अरू? किन घरमा मजाले हात घसेर हात बाँसेर आफ्नो काम गरेर बाइकमा गाडीमा हिँड्दै गुज्रेका छन्? भाइरल हुनैकै लागि मन छ, यस्तो मजाले भाइरल भइदो रहेछ, चर्चा भइदो रहेछ भने त उनीहरू पनि गयो हुँदैन भने कि गर्ने आँट गर्नुहोस् न त, अरूले गर्नु छैन।
यसको लागि आँट चाहिन्छ भन्नु खोज्नु।
अनि आँट बिना कहाँ हुन्छ? आँट बिना हुन्छ? 8 दिनसम्म जेल बस्नु भने सानो कुरा हो। ए प्रहरीको कुटे खाएको छ, लाठी खाएको छ, दुनियाँको अपमान सहेको छ, दुनियाँका ती फोटा दिन दुनियाँ दुनियाँ फोटा राखेर यहाँ त्यहाँ अराजक समूह भनेको छ। त्यसलाई त आँट चाहियो, विश्वास चाहियो नि त।
ठ्याक्कै तपाईँ कति ठाउँमा तपाईँको चोट कतिको लाग्यो, तपाईँले त्यहाँ भित्र बस्दाको अनुभव के भयो त अलिकति बताइदिनु।
चोट त हेर्नुहोस्, त्यो बानेश्वर ब्याङ्क्वेटबाट तिनकुने प्रहरी चौकीमा लग्ने बेलासम्म त अब त्यो कति चुट्यो कति कुट्यो अब त्यसको त लेखाजोखा छैन। हेर्नुहोस्, मेरो यो हात चाहिँ 3-4 दिनसम्म हात चलाउनु नहुने अवस्था थियो, तर प्रहरीले भित्र लगेपछि त्यसो अमानवीय व्यवहार चाहिँ भएन। भित्र लगेपछि मुभहरू लगाएर चाहिँ मालिस गरेर ठिक चाहिँ भयो। तर त्यो त बिचको जो गाडीबाट चाहिँ प्रहरी चौकीमा लग्ने बेलासम्म त्यो 4-5 जना प्रहरीको वर्दी लागेका गुन्डाधारी मान्छेहरूले चाहिँ त्यो मानवता बिर्सेर नमजाले क्रूर यातना दिए। त्यसको लागि चाहिँ म अब उनीहरूको पहिचान खुलेको खण्डमा चाहिँ म त्यसको विरुद्धमा मानवाधिकारमा जाने तयारीमा छु। हाम्रो हिजो पनि मानवाधिकारसँग कुरा भएको थियो मेरो। प्रहरीले जनतालाई कुट्न कहीँ पनि पाउँदैन, एकदमै शान्तपूर्वक तरिकाले केही अप्ठ्यारो छ भने उनीहरूले समाउने राख्ने हो, त्यहाँ कुट्ने अधिकार कसैलाई पनि छैन, न प्रहरीलाई न जनतालाई। यसर्थ त्यसपछि लगियो, लगेपछि हामीलाई अब हामीलाई विश्वास थियो, नराम्रो केही गरे होइन, हामी ती प्रहरीको लागि पनि त बोलेका थियौँ नि त। ती प्रहरी पनि वर्दी खोले भन्दा नेपाली नागरिकै हुन्, उनीहरूको पनि ब्याङ्कको ब्याज दरले गरिरहेको, ब्याङ्कको ब्याज दर बढिरहँदा, मूल्यवृद्धि बढिरहँदा उनीहरूको घरमा ती श्रीमती छोराछोरी बाबुआमाहरूले कति समस्या भएका छन् होला। हिजो 20 रुपियाँमा आउने तेललाई आज 120 हालिरहँदा 100को बढी खर्च भइरहँदा उनीहरूले त्यो कति समस्या, कति दिनहुँ दिन दैनिकी कति एकदमै विकट परिस्थितिबाट गुजार्नु परेको छ होला भन्ने सोच्थेँ मैले। प्रहरीले पनि बुझ्छ होला हामीलाई, हाम्रै लागि लड्या हो भनेर बुझ्छ, त्यस कारणले गर्दा हामीलाई रिहा गर्छ आजै अथवा भोलि बिहानै गर्ला भन्ने सोचाइ थियो। तर बदनियतपूर्वक साथमा हामीले अभद्र व्यवहारको मुद्दा हालियो। हालेपछि 5 दिनको म्याद थप भयो। म्याद थप भएपछि हामीले त्यसको विरुद्धमा अदालतमा रिट पनि जाहेर गऱ्यौँ। रिट जाहेर गरेपछि हाम्रा विद्वान अधिवक्ताहरूले त्यसको लागि चाहिँ धेरै पहल गर्नुभएको थियो र ठ्याक्कै 5 दिनको म्याद थप्ने दिनको आइतबार हो, आइतबार हामीलाई प्रहरीले अदालतले चाहिँ हामीलाई उपस्थित गराउनु भनेको थियो, तर प्रहरीले गराएन। उनीहरूको इन्टेन्सन के रहेछ भने यताबाट चाहिँ अब मासिक रूपमा त्यो नियन्त्रण राख्ने तरिकाले अदालत के अरे प्रशासन कार्यालयले धरोटीमा छोड्ने र महिना महिनामा तारिक आउनु भनेको हाम्रो नियन्त्रणमा रहे, हाम्रो कब्जामा रहे, हाम्रो आँखा मुनि बसै भन्ने खालको प्लानिङले गर्दा उनीहरूले हामीलाई धरोटी तोके।
ए
स्टिल अझै पनि हाम्रो त्यो अदालतले दिएको अर्डर थियो 24 घन्टाभित्र अदालतमा उपस्थित गरा भनेर अदालतले अर्डर दिँदा दिँदै पनि उनीहरूले त्यहीँबाट धरोटी खोलेर 5000 धरोटी खोलेर हामीलाई चाहिँ उनीहरूले महिना महिनामा आफ्नो आँखा मुनि रहने तरिका, नियन्त्रण गर्ने तरिका, हाम्रो आवाज दबाउने किसिमले त्यो नियोजित तरिकाले उनीहरूले त्यो धरोटी खोलिदिए।
तपाईँले धरौटी 5000 तिर्न मान्नु भएन, त्यसैले तपाईँ जेल जानुभयो नि।
होइन, धरोटी तिर्न मान्ने भने हामीले किन तिर्ने धरोटी, कसको लागि तिर्ने?
बाहिर न्युजहरू आएको थियो तपाईँले 5000 तिर्न मान्नु भएन।
सरकारलाई सुन्नुहोस् न, सरकारलाई हामीले पटक पटक ट्याक्स तिरिरहेका छौँ, दुनियाँ तिरिरहेका छौँ र त हामीले केही पाएको छैनौँ। अनि हामीले आज एउटा प्रधानमन्त्रीलाई एउटा प्रश्न गर्दा 5000 तिर्नुपर्ने, अब भोलि बिहान 5000 रुपियाँ पैसा नहुने मान्छेले प्रश्नै गर्नु नपाउने कि 5000 रुपियाँ खोल्टीमा राखेर मात्र जानुपर्ने रहेछ प्रधानमन्त्रीलाई अथवा हाम्रो कुरा राख्नुको लागि, प्रश्न गर्नुको लागि, त्यो गलत नजिर हो नि त, होइन र? त्यस कारणले गर्दा त्यो पैसा भनेको त धरोटीको रूपमा लिएको होइन हामीले। यो पैसा भनेको तैँले प्रधानमन्त्रीलाई, तैँले मलाई प्रश्न गरिस्, त्यो प्रश्न गरेको शुल्क भनेर प्रचण्डले तिनलाई त्यो प्रशासनको कार्यालयले त्यहाँ सिडिओलाई आदेश दिए र तिनले चाहिँ त ल तैँले प्रधानमन्त्रीले प्रश्न गरिस् त्यसको शुल्क 5000 रुपियाँ भनेर तिरे। हामीले प्रधानमन्त्रीलाई प्रश्न फ्रीमा गर्न पाउँछौँ, 5000 रुपियाँ होइन 1 रुपियाँ दिन सक्दैनौँ भनेर हामीले भन्यौँ। र त्यसपछि अनि भोलिपल्ट अदालतको पेशी थियो। अदालतको पेशीले त्यहाँ न्यायाधीशले के भन्नुभयो भने तपाईँहरूको रिहाई सम्मानपूर्वक हुन्छ। हामीले फेरि बन्दी प्रत्यक्षीकरणको रिट हालेका थियौँ। बन्दी प्रत्यक्षीकरण भनेको हामीलाई थुनामुक्त गराइयोस् भनेर अलरेडी चलखेलद्वारा हामीलाई अघिल्लो पटक नै प्रशासनले अघिल्लो दिन नै प्रशासनले 5000 धरोटीमा थुनामुक्त गरिसकेको अवस्था थियो। फेरि त्यस कारणले गर्दा त्यो मुद्दाको त्यो ठ्याक्कै त्यो हामीले मागेको मुद्दाको ठ्याक्कै मिलेन। तपाईँहरूलाई अलरेडी प्रशासनले रिहाई गरिसकेको छ, त्यस कारणले गर्दा मैले रिहाईको आदेश दिइराख्नु परेन भन्ने खालको श्रीमानको आदेश भयो। तर उहाँले एउटा शब्द के बोल्नु भएको छ भने सबैजना हुनुहुन्थ्यो, तपाईँले गरेको काम एकदमै एकदमै सराहनीय काम छ, तपाईँको रिहाई सम्मानपूर्वक हुन्छ भन्ने हिसाबले हामीले के सोच्यौँ भने ठिक छ, हामीलाई हिजोसम्म चाहिँ 5000 रुपियाँ तिराएर हामीलाई ट्याग लगाउन खोजिएको, तैँले गल्ती गरे होस् भनेर ट्याग लगाएर हामीलाई बाहिर निकाल्न खोजिएको थियो। श्रीमानले नै तपाईँको रिहाई सम्मानपूर्वक हुन्छ भनेपछि ठिक छ हामी जाउँ न त भनेर अनि अब अदालतको आदेशलाई त मान्नै पऱ्यो, हेर्नुहोस् त्योभन्दा माथि कोही पनि छैन। अनि हामी धरोटी तिरेर, धरोटी त म भन्दिनँ त्यसलाई होइन, त्यो प्रधानमन्त्रीलाई प्रश्न गरेको शुल्क बराबरको 5000 रुपियाँ तिरेर हामी अहिले बाहिर छौँ।
जेल पनि जानुभयो होइन?
कारागार गयो हामी, दिल्ली बजार कारागार।
कारागार, दिल्ली बजार कारागारमा कस्तो छ अवस्था?
होइन हेर्नुहोस्, अब त हामीले सोचे भन्दा धेरै फरक छ। कारागारको एउटा आफ्नै सिस्टम हुन्छ होइन, कारागारको आन्तरिक प्रशासन हुन्छ। कारागार भनेको एउटा घर जस्तै हो, जुन त्यस्तो घर जहाँ एउटा मोबाइल चलाउन पाउँदैन, जहाँ एउटा मद्यपान चाहिँ गर्न पाइँदैन र बाहिरी दुनियाँसँग अलिक कन्ट्याक्टलेस हुन्छ, तथापि भेट्न चाहिँ आफन्तहरूसँग भेटघाट गर्न पाइन्छ। र त्यहाँ त बन्देज रोकटोक आफ्नो नियम हुन्छ नि, कति बजे उठ्ने, कति बजे खाने, कति बजे सुत्ने, कति बजे के के गर्नु नियम हुन्छन्। त्यो नियममा रहेर काम गर्ने हो भने त्यो एउटा कारागार त बन्दी जीवन त हो, त्यो फरक त पाटो हो, तर त्यहाँ धेरै मान्छे सुध्रन चाहिँ सक्ने सम्भावना भएको ठाउँ चाहिँ हो त्यो।
अब ठ्याक्कै